पाठ 13 पूर्व पठन। प्रकाश गुरुङ 5 कक्षामा पढ्छन्। उनी दैनिक विद्यालय जान्छन्। उनी पढ्ने विद्यालय त्यस जिल्लाको सबैभन्दा ठूलो विद्यालय हो। त्यहाँ हिमाल, पहाड र तराई सबै क्षेत्रका विद्यार्थी अध्ययन गर्छन्। प्रकाश विद्यालयमा कहिले गीत गाउँछन्, कहिले नाच्छन्, कहिले भाषण गर्छन्, कहिले चित्र बनाउँछन्। उनको प्रतिभा देखेर प्राय सबै गुरु गुरुआमा मक्ख पर्नुहुन्छ। उनको विद्यालय नजिकै एउटा आदर्श विद्यालय छ। त्यस विद्यालयले एक दिन विभिन्न कार्यक्रम गर्ने सूचना निकाल्यो। प्रकाशको विद्यालयमा पनि कार्यक्रममा भाग लिनका लागि पत्र पठाइयो। विद्यालयले प्रकाश गुरुङ र छिरिङ पेक्वानालाई कार्यक्रममा भाग लिन नाम पठायो। उनीहरू प्रतियोगितामा कसरी प्रस्तुत भएर प्रथम स्थान प्राप्त गर्न कस्तो अनुभव गरे, दिएका चित्र हेर्नुहोस् र यसका बारेमा जानकारी पाउनका लागि तलको पाठ पढ्नुहोस्। मूल पाठ प्रतियोगिताका दुई दिन। पाठ 13। मिति 2080 पुस 15 गते बिहिबार। आज बिहान 6 बजेसम्म सुतेछु। जाडो भएकाले उठ्नै मन लागेन। आँखा भने अगाडिदेखि नै खुलै थिए। आज त आदर्श विद्यालयमा विभिन्न कार्यक्रम हुँदैछन्। प्रधानाध्यापकले मेरो नाम गायन प्रतियोगितामा लेखाइदिनु भएको छ। मैले बिहानको नित्यकर्म सकेँ। केही समय दुईवटा गीत गाउने अभ्यास गरेँ। खाना खाएर विद्यालयतिर लागेँ। बाटोमा छिरिङलाई भेट्टाएँ। छिरिङ चित्रकलामा प्रतिस्पर्धी बनेकी रहेछन्। छिरिङ पनि कस्तो चित्र बनाउने भनेर सोच्दै रहेछन्। मलाई भेटेपछि उनी पनि खुसी भइन्। उनले मसँग सोधिन्, आजको प्रतियोगितामा के को चित्र बनाऊ प्रकाश? मैले पनि उनलाई आफूले जानेको सल्लाह दिएँ। कुरा गर्दै जाँदा विद्यालयको हाताभित्र नै पुगेछौँ। बिहानको ठिक 10 बजेछ। प्रार्थनाको समय भएकाले दुवैजना पङ्क्तिमा उभियौँ। प्रार्थना हुँदै गर्दा प्रधानाध्यापकले मलाई र छिरिङलाई अगाडि बोलाउनु भयो। लाज मान्दै म प्रधानाध्यापक भएका ठाउँमा पुगेँ। छिरिङ पनि मेरो पछि पछि आइन्। प्रधानाध्यापकले आदर्श विद्यालयको कार्यक्रमका बारेमा जानकारी गराउनुभयो। हामीलाई प्रतियोगितामा सहभागी गराएको कुरा सुनाउनुभयो। यो सुनेर सबैले पर्र ताली बजाए। म निकै खुसी भएँ। छिरिङको अनुहार पनि उज्यालो देखिन्थ्यो। गुरु विक्रम तामाङसँग हामी प्रतियोगिताका लागि निस्क्यौँ। जानुपर्ने ठाउँ नजिकै भएकाले चाँडै पुगिहाल्यौँ। बाहिर द्वारमा लेखिएको थियो, श्री आदर्श विद्या मन्दिर दाङ। कार्यक्रम सञ्चालकले अभिवादन गर्दै कार्यक्रम सुरु गर्नुभयो। सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि मञ्चमा बस्नुभयो। विक्रम गुरुलाई पनि अगाडि मञ्चमै राखियो। प्रमुख अतिथिले कार्यक्रमको उद्घाटन गर्नुभयो। अतिथिहरूले शुभकामना मन्तव्य दिनुभयो। त्यसपछि प्रतियोगिता सुरु भयो। कार्यक्रममा चित्रकला, गायन र नृत्य प्रतियोगिता आयोजना गरिएका रहेछन्। सुरुमा चित्रकलामा भाग लिन छिरिङ उठेर अगाडि गइन्। उनी डराए जस्ती देखिन्थिन्। विक्रम गुरुले छिरिङका कानमा खै के भन्नुभयो। उनी मुसुक्क हाँसिन्। छिरिङसँगै अन्य 12 जना साथी पनि चित्रकला प्रतियोगितामा सरिक भए। सबैलाई मञ्चको एकातिर राखेर लालीगुराँसको चित्र बनाउन दिइयो। 20 मिनेटभित्र सबैले चित्र बनाएर बुझाए। दोस्रो कार्यक्रम गायनकै रहेछ। गायन प्रतियोगितामा 9 जना प्रतियोगी रहेछौँ। मभन्दा अगाडि 6 कक्षाकी एक छात्राले गीत गाइन्। उनको स्वर निकै मिठो थियो। उनले गीत गाउँदा सभा हलमा निकै ताली बजेको थियो। मलाई चाहिँ डर लागिरहेको थियो। दोस्रो प्रतियोगीका रूपमा उद्घोषकले मेरो नाम बोलाउनुभयो। उहाँले भन्नुभयो, श्री प्रकाश गुरुङ, 5 कक्षा, ज्ञान ज्योति विद्यालय। मनमा थोरै डर र उत्साह दुवै बोकेर म मञ्चमा गएँ। मञ्चमा पुग्ने बित्तिकै सभा हलभरि ताली गुन्जियो। तालीले मलाई अरू हौसला थप्यो। विक्रम गुरुले सुटुक्क भन्नुभयो, नडराई गाऊ है, अरूको भन्दा तिम्रो स्वर मिठो छ। तिमी हिम्मतिला छौ, तिमीले अवश्य जित्नेछौ। विक्रम गुरुको हौसलाले मलाई अझै ऊर्जा मिल्यो। म निर्धक्कसँग गाउन थालेँ। मेरो स्वर सुन्ने बित्तिकै करतल ध्वनिले हल गुन्जयमान भयो। मेरा नसा नसामा उत्साहको भेल बग्यो। निर्धक्कसँग गीत गाएँ। कतै सुर बिग्रे जस्तो लागेन। आफूले गाएको गीत अन्त्य गरेँ। हलबाट ताली रोकिएन। म नम्र भएर सबैसँग हात हल्लाउँदै मञ्चबाट तल ओर्लिएँ। सबै दर्शकबाट म घेरिएँ। कसैले मसँग हात मिलाए, कसैले मलाई जुरुक्क बोकेर काँधमा राखे, कसैले हात हल्लाएर मलाई धन्यवाद दिए। म पछाडि अरू विद्यालयका सहभागीले गीत गाए। मैले राम्रो गाएँ कि अरू साथीले राम्रो गाए, यसबारे मैले कुनै अनुमान गर्न सकिनँ। निर्णय भोलिपल्ट मात्र सुनाउने भनियो। मनमा अझ खुल्दुली रहिरह्यो। बेलुकाको 5 बजिसकेको थियो।
गुरुले छिरिङ र मलाई आआफ्ना घरमा पुर्याइदिनु भयो। दिनभरि भएका घटना घरमा सुनाएँ। बेलुकीको 9 बज्यो। सुत्न भनेर ओछ्यानतिर लागेँ। दिनभरिका कुरा सम्झेँ, छोटो दैनिकी लेखेँ। भोलिपल्ट निर्णय सुन्न जानु थियो, त्यसैले घुप्लुक्क सुतेँ। मिति 2080 पुस 16 गते शुक्रबार। आज बिहान चाँडै निन्द्रा खुल्यो। मलाई खासै पढ्न लेख्न मन लागेको थिएन। म एकोहोरिरहेको थिएँ। छिरिङ त मेरै घरमा आइपुगिछन्। उनी पनि चित्रकलाको निर्णय सुन्न आतुर झैँ देखिन्थिन्। नभन्दै मसँग भेट हुने बित्तिकै भनिहालिन्, मलाई त रातभरि निन्द्रा पनि लागेन। चित्रकलामा को विजयी भयो होला है? उनलाई जस्तै मलाई पनि खुल्दुलीले सताइरहेको थियो। मैले केही उत्तर दिइनँ। त्यसको उत्तर मसँग पनि थिएन। हामी दुवै एउटै उत्तरको खोजीमा थियौँ। छिरिङ र म फटाफट विद्यालय पुग्यौँ। विक्रम गुरु विद्यालयमा आइपुग्नु भएको रहेछ। उहाँले हामीलाई हिजोकै ठाउँमा लिएर जानुभयो। आजका कार्यक्रम धेरै थिएनन्। नृत्य प्रतियोगितामा 6 जना मात्र सहभागी भएका रहेछन्। त्यसपछि विजेताको नाम सुनाएर पुरस्कार वितरण हुनेछ भन्ने थाहा भयो। म त्यही समयको पर्खाइमा थिएँ। अरू सहभागीको नृत्यभन्दा विजेताको नाम सुन्न मेरा कान आतुर थिए। कार्यक्रम सञ्चालकले कार्यक्रमलाई अगाडि बढाउनुभयो। हिजो जस्तै सभाध्यक्षसहित सबै आआफ्ना ठाउँमा बस्नुभयो। हिजोको भन्दा मञ्चको प्रकृति आज फरक थियो। आज मञ्चका दायाँ बायाँ पदक तथा पुरस्कार राखेका थिए। मेरा आँखा तिनै पुरस्कार र पदकमा डुलिरहेका थिए। गीतमा तेस्रो स्थानसम्म छनौट हुन्छु कि भन्ने झिनो आशा थियो। छिरिङले पनि त्यही कल्पना गरेकी रहेछन्। नृत्यको रमझम चलिरह्यो। मलाई भने निर्णयकै प्रतीक्षा थियो। नृत्य प्रतियोगिता सकियो। उद्घोषकले थोरै भूमिका बाँधेर निर्णायकमध्ये एकजनालाई मञ्चमा बोलाउनुभयो। एकजना निर्णायक मञ्चमा उपस्थित हुनुभयो। मेरो मुटु ढुकढुक गर्न थाल्यो। निर्णायकले चाँडै निर्णय सुनाइदिए पनि त हुन्थ्यो जस्तो लाग्यो। उहाँका आफ्नै केही अभिव्यक्ति थिए। ती कुराले मलाई खासै प्रभाव पारेनन्। बल्ल निर्णायकले निर्णय सुनाउन थाल्नुभयो। पहिलो निर्णय चित्रकला प्रतियोगिताको सुनाउनुभयो। मैले छिरिङको अनुहार हेरेँ। उनी निकै आत्तिएकी थिइन्। निर्णायकले चित्रकलामा तेस्रो स्थान प्राप्त गर्नेको नाम पहिला सुनाउनुभयो। त्यसमा छिरिङको नाम आएन। छिरिङ निकै आत्तिइन्। फेरि दोस्रो स्थान प्राप्त गर्नेको नाम सुनाउनुभयो। त्यसमा पनि छिरिङको नाम आएन। म पनि छिरिङ विजेता बनिन् कि भन्ने निष्कर्षमा पुगेँ। निर्णायकले प्रथम स्थान पाउनेको नाम भन्न निकै अलमल गर्नुभयो। अन्त्यमा उहाँले उच्च स्वरमा भन्नुभयो, श्री छिरिङ पेक्वाना प्रथम। छिरिङ आफ्नो नाम सुन्ने बित्तिकै बुरुक्क उफ्रिइन्। म पनि उनको अनुहार हेरेर बुरुक्क उफ्रिएँ। गुरुले छिरिङलाई बधाई दिनुभयो। कार्यक्रम हलमा निकै बेरसम्म ताली बजिरह्यो। चित्रकलापछि गायनकै निर्णय सुनाउने बेला आयो। मेरा हातखुट्टा काम्न थाले। अनुहार पनि अँध्यारो भयो कि जस्तो लाग्यो। गायनको निर्णय सुनाउँदा पनि तेस्रो स्थान पाउनेकै नाम पहिला सुनाउनुभयो। त्यसमा मेरो नाम नपर्दा दोस्रोमा पर्ला कि भनेर चित्त बुझाएँ। दोस्रो स्थान पाउनेको नाममा पनि मेरो नाम नआएपछि म निकै निराश भएँ। निर्णायकले तुरुन्तै प्रथम स्थान पाउनेको नाम भन्नुभयो। त्यो नाम मेरै थियो। म हर्षले गदगद भएँ। छाती फुलेर ढक्क भयो। गुरुले मलाई पनि बधाई दिनुभयो। पर्र ताली गुन्जी नै रह्यो। मनमा ढुक्क भयो। छिरिङ र मैले आँखा जुधायौँ। उनी निकै हर्षित थिइन्। सायद उनीभन्दा म पनि कम खुसी थिइनँ। एक घन्टाभित्रमा सबै पुरस्कार र पदक वितरण भइसके। गुरुसहित हामी विद्यालयमा फर्कियौँ। प्रधानाध्यापकको कार्यकक्षमा गयौँ। हाम्रा गलामा स्वर्ण पदक झुन्डिएको देखेर उहाँ निकै हँसिलो देखिनुभएको थियो। उहाँले हामीलाई बधाई दिनुभयो। हाम्रो प्रशंसा गर्दै हामीलाई घर पठाउनुभयो। म घरमा पुग्न हतारिरहेको थिएँ। आमा बुबालाई पदक र पुरस्कार देखाउनु थियो। यो देखेर आमा बुबा कति खुसी हुनुहोला। आमा बुबाको अनुहार झलझली आँखा अगाडि नाचिरह्यो। घरमा पुगेँ र आमालाई पदक तथा पुरस्कार देखाएँ। आमाका गहभरि आँसु थिए। बुबाले मलाई धन्यवाद दिँदै भन्नुभयो, हाम्रो परिवारमा पुरस्कार पाउने तँ नै पहिलो भइस् प्रकाश, तँ हाम्रो कुलकै गौरव होस्। बुबाको प्रशंसाबाट छाती गर्वले फुल्यो। मनमा शान्ति र उत्साह दौडियो। साँझ परिसकेको थियो। आमाले खाना खान बोलाउनुभयो। खाना पनि सधैँको भन्दा मिठो लाग्यो। दिनभरि भएका कार्यक्रम आमा बुबालाई सुनाउँदै खाना खाएँ। मेरा आँखा बारम्बार त्यही पदक र पुरस्कारमा नै पुग्थे। मेरी आमाका आँखा पनि बेला बेला त्यतैतिर तानिएका देखिन्थे। आमाले पदक र पुरस्कारलाई दराजमा सजाएर राखिदिनुभयो।
दिनभरि भएका कार्यक्रम मेरा आँखा अगाडि नाचिरहेका हुन्थे। कुरा गर्दा गर्दै बेलुकीको 9 बजेछ। म सुत्नका लागि ओछ्यानतिर लागेँ। सिरानीमा राखेको डायरी निकालेर दैनिकी लेखेँ। त्यसपछि शान्तिको सास फेर्दै घुप्लुक्क सुतेँ।